दाङमा आयोजित एक कार्यक्रममा मन्त्री सिंहले यसका लागि नेपालका केही जिल्लाहरूमा नयाँ विशेष कार्यक्रम लैजाने समेत जानकारी दिनुभयो। उहाँले खानेपानी प्रोजेक्ट बैंकको समेत आवश्यकता भएको उल्लेख गर्नुभयो।
अब हामीसँग खानेपानी तथा सरसफाइ आयोजनाहरूको एउटा ब्याङ्क बन्नुपर्छ, प्रोजेक्ट ब्याङ्क बन्नुपर्छ भनेर। हामीसँग प्रोजेक्ट ब्याङ्क छैन। अघि महानिर्देशकले भन्नुभयो नि, त्यहाँ उसको महादेव खोलाको र यसको लागि प्रारम्भिक अध्ययन भएको छ, विस्तृत अध्ययन लागि हामीले उसलाई जाइकालाई अनुरोध गर्ने भन्ने कुरा भयो। थुप्रै विदेशी लगानीकर्ताहरू नेपालमा खानेपानी सरसफाइको क्षेत्रमा लगानी गर्न चाहन्छ, तर बनी बनाऊ प्रोजेक्ट हामीसँग छैन। त्यसैले मैले अहिले के भने भने एउटा प्रोजेक्ट ब्याङ्क बनाऊ, एउटा खानेपानी र सरसफाइका प्रोजेक्ट ब्याङ्क भयो भने कुनै पनि लगानी गर्ने संस्था आयो भने हामी लिनुहोस् यो योजना तपाईँहरू बनाउनुहोस् भनेर एउटा मोडालिटी बनाएर दिन सक्छौँ।
मन्त्रालयका सचिव सञ्जय कुमार शर्माले दाङमा खानेपानीको आपूर्तिको लागि हाई ड्यामको योजना तयारी गरिएको बताउनुभयो। उहाँले खानेपानीको समस्या देशैभरि भएको भन्दै स्रोत बढाउन जलाशययुक्त योजनाहरू बढाउनु पर्ने धारणा व्यक्त गर्नुभयो।
छोटो समयको लागि वैकल्पिक एउटा चाहिँ व्यवस्थाहरू चाहिँ गर्दै जानुपर्छ। जुन अघि उहाँले भन्नुभयो अलिकता चेक ड्यामहरू बनाउने, भूमिगत पानीहरूलाई गर्ने भन्ने कुराहरू, त्यसमा पनि हामी साथसाथै जाउँ, प्यारलली जाउँ होइन। यतापट्टि डिपिआर गर्ने, त्यसलाई चाहिँ जलाशय आयोजना अघि बढाउने भन्ने त छँदैछ। र अर्को उहाँले अर्को पनि भन्नुभयो, यो चाहिँ मल्टिपर्पज प्रोजेक्टको कुरा गर्नुभयो, हालसालै मात्रै कुरा भएको थियो हाम्रो।
कार्यक्रममा खानेपानी तथा ढल निकास विभागका महानिर्देशक रामचन्द्र देवकोटाले अबको आवश्यकता बहुउद्देश्य हाई ड्याम निर्माण रहेको भन्दै विभागले केही स्थानको लागि अध्ययन सुरु गरेको पनि जानकारी दिनुभयो। उहाँले दाङको पातुखोलामा हाई ड्यामको लागि विस्तृत अध्ययन सुरु गर्न लागेको बताउनुभयो। प्रारम्भिक सर्वेक्षण भई प्रतिवेदन समेत आइसकेकोले अब डिटेल सर्वे गर्न लागि पनि बताउनुभयो।